संघीय संसद सचिवालयले मंगलबार संघीय भवन नयाँ बानेश्वरमा संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो, जुन कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसहित महिला सांसदहरूको बाहुल्यता थियो। कार्यक्रमको नाम अन्तर्क्रिया दिए पनि कार्यक्रमको ढाँचा तालिम वा प्रशिक्षण जस्तो देखिन्थ्यो। कार्यक्रममा आयोजकका तर्फबाट महिला सांसदको भूमिका प्रभावकारी र सक्रिय हुनुपर्छ भनी बारम्बार दोहोर्याइएको थियो। यसले स्पष्ट हुन्छ, महिला सांसदको भूमिका संसदमा अहिले प्रभावकारी देखिएको छैन। कार्यक्रममा उपसभामुख तुम्बाहाम्फेले महिला सांसदहरूलाई संसदमा प्रभावकारी र सक्रिय भूमिका निर्वाह गर्न आग्रह समेत गर्नुभयो। उहाँले महिला सांसदहरूको भूमिका अपेक्षित रूपमा प्रभावकारी हुन नसकेको समेत बताउनुभयो।
विगतमा भन्दा अहिलेको संसदीय अभ्यासमा अहिलेको यो कार्यावधिमा रहनुभएका हाम्रा माननीय सदस्य महिलाहरूको चाहिँ भूमिका एकदम प्रभावकारी थियो भन्ने खालको कुरा बनाउनु आग्रह गर्छु।
संघीय संसदका दुवै सदनमा संविधान अनुसार 33% महिला सहभागिता छ। सहभागिताको हिसाबले भूमिका प्रभावकारी नदेखिएको गुनासो संसदभित्र, पार्टीभित्र तथा बाहिर चर्चा हुन थालेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले संसदीय प्रक्रियामा महिला सांसदहरूको भूमिका प्रभावकारी बनाउने सवालमा अन्तर्क्रिया प्रभावकारी बन्ने विश्वास व्यक्त गर्नुभयो।
यहाँ संसदलाई कसरी प्रभावकारी बनाउने र मर्यादित बनाएर हिजो जनताले दिएका मेन्डेटलाई कसरी सुनिश्चित गर्न सकिन्छ भनेर जुन आजको जुन कार्यक्रम राखिएको छ, भोलिका दिनमा हामीले हिजोभन्दा अझ राम्रो कसरी बनाउने।
कार्यक्रममा नेकपा संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेवाङले संविधान, कानून र नियमभित्र रहेर संसदीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। संसदमा राम्रा नराम्रा दुवै अभ्यास रहेको भन्दै उहाँले राम्रा अभ्यासको अनुकरण गर्न महिला सांसदलाई सुझाव दिनुभयो।
संसदमा चलेको भन्दा राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। म चाहिँ राम्रा नजिर चाहिँ त्यो नजिर हो, अब नराम्रा चाहिँ होइनन् है भन्छु म। अर्थात् अब कहिलेकाहीँ त हाम्रोमा त्यति धेरै भएको देखिँदैन, होइन भने पार्लियामेन्टहरूमा त डाङडुङ पनि चल्छ।
संसद र संविधान सभामा गरी सबैभन्दा बढी बैठकको अध्यक्षता गरेको अनुभूति नेता नेवाङले समयको सही सदुपयोग गर्न महिला सांसदहरूलाई सुझाव नै दिनुभयो। शिष्ट र सभ्य भई विषयवस्तुको गम्भीर्यता हेरेर सुन्ने, विशेष र ढ्यापढ्यापे समयको प्रयोग गर्नुपर्ने जोड दिनुभयो। कार्यक्रममा महिला सांसदहरूले निर्वाचित र समानुपातिक सांसदहरूलाई गरेको विभेद, कार्यविधि परिवर्तन तथा संसदीय प्रणालीका अन्य विषयमा जिज्ञासा राख्नुभएको थियो।